सहकारीको सही नियमन नभएर सहकारी सञ्चालनकर्ताहरूका केही बदमासीका कारणले गर्दाखेरि मान्छेहरू प्रभावित हुनुभएको छ। र यो पनि एउटा भोलिका लागि एउटा लेसन हो कि नेपालले अब सहकारीलाई कुन मोडलमा लैजाने, सहकारीलाई ब्याङ्कको मोडलमा लानु ठिक हो कि होइन भन्ने कुरा त उठिरहेको प्रश्न हो। त्यसैले भोलि अब हामीले सहकारी भनेको कस्तो भनेर भन्दा सबैले सबैलाई चिनेको छ, त्यहाँ भएका सबै मान्छेहरू एक आपसमा ट्रस्ट गर्न लायक छन्, विश्वास गर्न लायक छन् भन्ने त्यो मोडलबाट सहकारीको अवधारणा विकास भएको हो। अब हजारौँ हजार सहकारीका तपाईँको ग्राहक बनाएर त त्यो सहकारीको मर्म विपरीत हुन्छ। त्यसैले सहकारीमा एक आपसमा चिनजान भएका मान्छेहरूको बिचमा 500 जना हुने हो कि 1000 जना हुने हो कि, अनि त्यसको कार्यक्षेत्रको कुन लेभलमा राख्ने हो, स्थानीय तह राख्ने हो कि जिल्लासम्म राख्ने हो कि प्रदेशसम्म राख्ने हो कि, अनि कर्जा दिने सीमा कति हुने, त यस्ता कुराहरूमा केही एक्सर्साइज भए मलाई लाग्छ ती एक्सर्साइजहरू अहिले पनि केही।